नेपालको शेयर बजारमा एउटा ठूलै तरङ्ग आएको छ, रिलायन्स स्पिनिङ मिल्सको आइपिओ। तर प्रश्न यो हो, के एउटा सुनौलो मौका हो कि डुब्न सक्ने जोखिम? लाउनुहोस्, यसको चिरफार गरौँ।
सुरुमै एउटा कुरा के प्रश्न पारौँ भने यो कुनै सामान्य आइपिओ होइन। यो त नेपालको इतिहासकै सबैभन्दा महँगो आइपिओ हो। यही कारणले त लगानीकर्ताहरूबीच यत्रो बहस चलिरहेको छ। कति त? प्रति कित्ता 820 रुपियाँ 80 पैसा। ओ, यही मूल्यले नै यो आइपिओलाई अरू सबैभन्दा बिल्कुलै फरक बनाएको छ। ल, अब यसबारे अलि गहिराईमा जाउँ। यो आइपिओका केही मुख्य विवरणहरू हेरौँ जुन हरेक लगानीकर्ताले थाहा पाउनै पर्छ। यो आइपिओ भर्नको लागि समय भने एकदमै कम छ है। पौष 7 गते खुल्छ र स्वाट्टै पौष 11 गते बन्द भइहाल्छ।
अनि यहाँ अर्को एउटा ठूलो फरक छ। अरू आइपिओ जस्तो 10 कित्ताले पुग्दैन, यसमा त न्यूनतम 50 कित्ताको लागि आवेदन दिनुपर्छ।
अब 50 कित्ताको हिसाब गर्दा कति लाग्ला त? हो, न्यूनतम लगानी नै करिब करिब 41,000 रुपियाँ पर्न आउँछ। अब यो रकमले त धेरै साना लगानीकर्ताहरूलाई एकपटक सोच्न बाध्य बनाउँछ नै। अब कतिजनालाई पर्ला त, त्यो पनि हेरौँ। सर्वसाधारणको लागि छुट्याइएको छ लगभग 9.25 लाख कित्ता। अब हिसाब गर्नुहोस् त, 50 कित्ताको दरले बाँड्दा मुस्किलले 18,500 जनाले मात्रै सेयर पाउने देखिन्छ।
ल, यति महँगो छ, थोरैलाई मात्र पर्छ, तैपनि किन केही मान्छेहरू यति उत्साहित छन् त? आउनुहोस् अब यसको सकारात्मक पक्षहरू अर्थात् बुल केस के हो त्यो बुझौँ।
यसको पछाडि केही बलिया तर्कहरू छन्। कम्पनीको वित्तीय अवस्था राम्रो देखिन्छ, तर सबैभन्दा ठूलो खेल हो लो फ्लोटको, अर्थात् बजारमा एकदमै थोरै सेयरधनी हुनु।
कम्पनीको हालैको प्रति सेयर आम्दानी, जसलाई हामी इपिएस भन्छौँ, त्यो छ रु 54.34। यो अङ्कले के देखाउँछ भने कम्पनीले राम्रै नाफा कमाइरहेको छ र यही कुराले लगानीकर्तालाई तानिरहेको छ।
अब सबैभन्दा रोचक कुरा त्यो लो फ्लोटवाला तर्क। सोच्नुहोस् त, वैदेशिक रोजगार र सर्वसाधारण गरेर जम्मा जम्मी 20,000 जनाको हातमा मात्रै सेयर हुन्छ। अब यस्तोमा यदि धेरैले सेयर बेच्न चाहेनन् भने के हुन्छ? बजारमा सेयरको अभाव हुन्छ, माग बढ्छ, आपूर्ति घट्छ र मूल्य माथि जान सक्छ। यो नै हो आशावादीहरूको सबैभन्दा ठूलो तर्क।
तर हरेक सिक्काको दुई पाटा हुन्छन्, हैन र? अब कुरा गरौँ यसमा लुकेका जोखिमहरूबारे, जसलाई नजरअन्दाज गर्नु भनेको ठूलो गल्ती हुन सक्छ।
त्यसो भए यो आगो जस्तो महँगो मूल्यको सबैभन्दा ठूलो समस्या चाहिँ के हो त? यो टेबलले सबै कुरा छर्लङ्ग पार्छ। हेर्नुहोस् है, कम्पनीको प्रति सेयर नेटवर्थ छ 242 रुपियाँ। नियमअनुसार यसको बजारमा पहिलो कारोबार हुँदा अधिकतम मूल्य 726 रुपियाँसम्म हुनुपर्ने हो, तर आइपिओको मूल्य नै 820 रुपियाँ छ। मतलब सैद्धान्तिक ओपनिङ मूल्यभन्दा पनि महँगोमा हामीलाई किन्न लगाइँदैछ।
अब यहाँ केही गम्भीर प्रश्नहरू उठ्छन्। पहिलो, आइपिओ मूल्य नै ओपनिङ रेन्जभन्दा माथि किन? दोस्रो, आइपिओ आउनु ठ्याक्क अगाडि मात्रै कम्पनीको वित्तीय अवस्था यति राम्रो कसरी देखियो? र सबैभन्दा ठूलो डर, भोलि दोस्रो बजारमा यो मूल्यमा किन्ने मान्छे नै भएन भने के गर्ने?
यो मूल्य बुक बिल्डिङ विधिबाट तोकिएको हो। यो भनेको ठूला संस्थागत लगानीकर्ताहरूसँग कतिमा किन्छौ भनेर सोधेर मूल्य तय गर्ने प्रक्रिया हो। तर यो केसमा यही प्रक्रियाले यस्तो मूल्य निकालिदियो कि जसले बजारको यथार्थमाथि नै प्रश्न खडा गरेको छ।
ल, यति धेरै कुरा बुझिसकेपछि अब मुख्य प्रश्न आउँछ, कसले आवेदन दिने त? यसको सिधा जवाब छैन। यो त आफ्नो जोखिम लिन सक्ने क्षमतामा भर पर्ने कुरा हो।
लगानीकर्तालाई दुई भागमा राखेर हेरौँ। एकातिर त्यस्ता लगानीकर्ता जसलाई त्यो 41,000 रुपियाँ डुब्यो भने पनि खासै आर्थिक सङ्कट पर्दैन, उनीहरूले यो जोखिम मोल्न सक्छन्। अर्कोतिर विद्यार्थी, गृहिणी वा सीमित पैसा भएका लगानीकर्ताहरू, उहाँहरूका लागि सायद यही महिना आउने अरू सुरक्षित आइपिओहरू कुर्नु नै बुद्धिमानी हुन्छ।
त्यसैले अन्तिम निर्णय लिनुअघि एकछिन रोकिएर यी कुराहरू सोच्नुहोस्। 1. यो लगानी ठूलो हो। 2. थोरै सेयरधनी हुनुको फाइदा र धेरै मूल्य हुनुको जोखिमलाई तराजुमा राखेर जोख्नुहोस्। 3. इमान्दारी साथ सोच्नुहोस्, के यो सबै पैसा डुब्दा मलाई फरक पर्दैन? र 4. हल्ला र भावनामा बगेर होइन, तथ्य र आफ्नो अवस्था हेरेर निर्णय लिनुहोस्।
रिलायन्स स्पिनिङ मिल्सको आइपिओ सफल होस् या असफल, यसले एउटा कुरा त पक्का गर्यो।
यसले नेपालको आइपिओ बजारको परम्परा र लगानीकर्ताको सोच दुवैलाई एउटा ठूलो चुनौती दिएको छ। अब हेर्न बाँकी यही छ कि हाम्रो बजारले यो चुनौतीलाई कसरी सामना गर्छ।